परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु तपाईँहरूलाई वचनको गहिराईमा। र तपाईँहरूमध्ये कतिलाई लाग्यो होला आजभोलि तपाईँले वचन नबोलेर पुरानो आफैले बोलिसकेको प्रभुका वचनहरू सुनाउँदै हुनुहुन्छ, किन त्यस्तो होला जस्तो तपाईँलाई लाग्यो होला। तपाईँलाई थाहा छ कति कुराहरू परमेश्वरले मलाई सिकाउनु भएको, कति कुराहरू म पहिल्यै सङ्गतिहरूमा बोलिसकेको छु र परमेश्वरको आत्माले अगुवाई गरेर उहाँले मलाई त्यो वचनमा डोराए अनुसार जुन वचनमा उहाँले मलाई लिएर जाँदै हुनुहुन्छ त्यो वचनको केही कुराहरू उहाँले देखाउने मलाई अनुमति दिनुभएको भएर म यो गर्दैछु र मलाई विश्वास छ तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ। वचन कहिले नै नयाँ र पुरानो हुँदैन, तर के लेखिएको छ बाइबलमा, वचन सुनेर विश्वास बढ्छ, जे सुनिन्छ त्यसैबाट विश्वास बढ्छ। त्यही भएर तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो पुरानो वचन होइन, त्यो वचन हो, परमेश्वरको जीवित वचन। जति पुरानो भए पनि त्यसमा शक्ति र सामर्थ्य छ र जसले पनि विश्वास बढाउन चाहन्छ त्यसले रहस्य गुप्त कुराको वचनहरू अवश्य जरुरी हुन्छ सुन्नको लागि। र जे तपाईँले सुन्दै हुनुहुन्छ तपाईँको विश्वास बढ्नेछ, तपाईँहरू निको हुनुहुनेछ, आश्चर्य कर्महरू देख्नुहुनेछ। र म चाहन्छु तपाईँलाई म वचनतिर लिएर जाउँ र म फेरि फर्किनेछु तपाईँलाई प्रार्थना गर्नको निम्ति। हुन्छ,
ध्यान दिएर सुन्नु होला। बाइबलमा येशूले भन्नुभयो चेलाहरूलाई, प्रार्थना गर र परीक्षामा पर्नबाट बच। सुन्नु ध्यान दिएर, प्रार्थना गर र के गर, परीक्षामा पर्नबाट बच। कस्तो अवस्थामा उहाँले यो भन्नुभएको, जब उहाँ अब लास्ट स्टेजमा पुग्नुभयो, अब उहाँलाई थाहा छ म मरेर गाडिएर तेस्रो दिनमा जीवित हुन्छु र केही समयपछि म स्वर्ग जाँदैछु। र उहाँले लास्ट लास्ट कुराहरू भन्दाखेरि चेलालाई भन्नुहुन्छ प्रार्थना गर र परीक्षामा पर्नबाट बच। प्रार्थना गर्दाखेरि हामी परीक्षामा पर्नबाट बच्छौँ। अब परीक्षा अनि जाँच दुईटा फरक फरक कुराहरू हो, ध्यान दिएर सुन्नु होला। येशूले भन्नुभयो प्रार्थना गर र परीक्षामा पर्नबाट बच। तर येशू प्रार्थना गर्ने जीवन उहाँको भए पनि उहाँलाई शैतानले परीक्षा गरेछ। थाहा छ तपाईँलाई, 40 दिन 40 रात शैतानले उहाँलाई परीक्षा गर्यो। कति परीक्षाहरूबाट तपाईँ र हामी बच्छौँ प्रार्थना गरेको भएर भने, कति परीक्षाहरू प्रार्थना गर्दा गर्दा पनि आउँछ, तर उहाँले हामीलाई सम्हाल्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? तर परीक्षा र जाँच फरक फरक हो, अलिअलि मिल्छ तर सेम कुरा होइन तिनीहरू। बाइबलमा लेखेको छ आदम र हव्वाको परीक्षा भयो। बाइबलमा लेखेको छ मानिसको परीक्षा र पतन। भन्नुभएको छ, त्यो जाँच होइन। परीक्षा भनेको तपाईँलाई पापमा लिएर जान्छ र पापमा फसाउने कुराहरू परीक्षा हो भने जाँच भनेको के हो? हामी आज जाँचको बारेमा सिक्दैछौँ, टेस्ट। सुन्दै हुनुहुन्छ? परीक्षा हामी क्रिस्चियनहरूको लागि त्यति राम्रो होइन, तर जाँच हामी क्रिस्चियनहरूको लागि एकदम राम्रो, एकदम राम्रो। बिना जाँच तपाईँलाई परमेश्वरले अर्को लेभलमा लिएर जानुहुन्न। परीक्षा भनेको तपाईँलाई पापमा या त तपाईँलाई पापमा खसाल्न खोज्छ। येशूलाई जब परीक्षा गर्न आयो, शैतानले भन्छ येशूलाई तपाईँले मेरो आराधना गर्नु। परीक्षा भनेको तपाईँलाई परमेश्वरबाट टाढा लिएर जाने, तपाईँलाई परमेश्वरको विरुद्धमा खडा गर्ने, तपाईँलाई पापमा फसाउने, त्यस्तो कुराहरू परीक्षा हो भने जाँचको कति कुराहरू मिल्छ त्यस्तै, तर सेम त्यस्तो होइन। जाँच भनेको परिस्थितिहरूबाट आउँछ। जाँच तपाईँ बिमारी हुँदा आयो। ध्यान दिएर सुन्दै हुनुहुन्छ मेरो कुरा? हात उठाउनु, दुवै हात, भन्नु परमेश्वर मलाई वचनको प्रकाश दिनुहोस्, जे सिक्न म यहाँ आएको छु त्यो म बुझेरै जान चाहन्छु। मेरो हृदयबाट शैतानले यो वचन चोरेर लिएर नजाओस्, येशूको नाउँमा आमेन। येशूले जाँच गर्दाखेरि के भयो सुन्नु। अब परीक्षा मैले तपाईँलाई फेरि एकचोटि भनिदिन्छु। परीक्षा भनेको तपाईँलाई परमेश्वरबाट टाढा लैजानको लागि, पापमा खसाल्नको लागि, परमेश्वरको विरुद्धमा खडा गर्नको लागि आउँछ, त्यो परीक्षा हो। त्यही भएर येशूले भन्नुभयो प्रार्थना गर र परीक्षामा पर्नबाट बच। येशूलाई इन्कार गर्ने, मैले त पत्रुसलाई प्रार्थना गर प्रार्थना गर भन्नुभयो, गर्दै गरेन, लास्टमा भोलि बिहान इन्कार गरेर भाग्छ येशूलाई छोडेर, हो कि नै? त्यो भन्छ परीक्षा। परीक्षा भनेको तपाईँले येशूलाई त्याग्नुहुन्छ। परीक्षा भनेको ऐसा येशू धर्म छि। मैले क्रिस्चियनहरूलाई देखेको छु जो परीक्षामा परेर यस्तो भन्छन्। तर जाँच भनेको अर्को कुरा हो। जाँच भनेको एक दिन येशू एउटा सहरबाट त्यो सहरमा येशूलाई ढुङ्गाले हान्न चाहन्छन्।
किनकि येशूले ठुल्ठुलो चमत्कार गर्नुभयो अनि त्यो देशको मान्छेहरूले स्वीकारेनन् त्यो चमत्कार पनि, त्यो सहरको मान्छेहरूले। अनि येशू त्यहाँबाट जानुहुन्छ र येशूलाई ढुङ्गाले हान्न चाहन्छन्, तर येशूले भन्नुहुन्छ मेरो मर्ने टाइम आएको छैन, अहिले भर्खर यिनीहरूले मलाई हाने भने मेरो शरीरमा खोट लाग्छ, दाग लाग्छ, अनि म दागरहित क्रुसमा मर्नुपर्छ। त्यही भएर येशू चोटसँग डराएर होइन, येशूले भन्नुभयो मलाई चोट लाग्यो भने म त्यहाँ निर्दोष निष्कलङ्क रूपमा टाँगिन सक्दैन, त्यही भएर म हिँडेँ भनेर येशू त्यहाँबाट लुकेर सुटुक्क निस्किनु भयो भनेर लेखेको छ। बुझ्दै हुनुहुन्छ? डराएर होइन कि मलाई ढुङ्गाले हान्छन्, उहाँले आफैलाई निष्कलङ्क बनाउन चाहनुहुन्थ्यो शरीरमा पनि, त्यही भएर उहाँ गएको। त्यही ठाउँमा एउटा परिवार हुन्छ, त्यो परिवारमा तिनजना मात्रै मान्छे बस्छन्, आमा बुवा तिनीहरूको मरिसकेको हुन्छ सानैमा। त्यो तिनजनाको मरियम अनि मरियमको भाइ लाजरस अनि मार्था, मरियम, लाजरस, तिनजना, दुईटा बहिनीहरू एउटा भाइ। सुन्दै हुनुहुन्छ? त्यो पुरै सहरले येशूलाई ढुङ्गाले हान्न खोज्दा पनि, येशूको इन्कार गर्दा पनि त्यो परिवार मात्र यस्तो परिवार थियो जसले येशूलाई खाना दिन्थ्यो, आफूसँगै राख्थ्यो येशूको चेलाहरूसँग। र बाइबलमा लेखेको छ येशूले मित्र बनाउनु भयो थियो तिनीहरूलाई, साथी बनाउनु भयो थियो। अनि एक दिन लाजरस बिमारी हुन्छ। लाजरस बिमारी हुँदाखेरि तिनीहरूले भन्छन् तपाईँले प्रेम गर्ने जवान मानिस लाजरस बिमारी छन्, झट्टै आएर यसलाई निको पार्नुहोस्, भनेको छिटै आएर निको पार्नु, यो बिमारी छ, औषधि उपचार गर्दा पनि सन्चो भएन। येशू त्यो समाचार दिन जान्छन् र येशू अर्कै सहरमा बस्नुहुन्छ र येशूलाई छिटै बोलाएको हुन्छन्, तर येशूले भन्नुहुन्छ म जान्न, म अलि पछि जान्छु। एक दिन, दुई दिन, तिन दिन भयो, चौथो दिन जब लाजरस मरिसक्छ, लाजरस मरेको पनि 4 दिन 3 दिन लागिसक्यो, येशूले भन्नुहुन्छ अब म जाने, बल्ल बल्ल म जान्छु। अनि ध्यान दिएर त्यो पढ्नुभयो भने चेलाहरूले भन्छन् प्रभु तपाईँलाई त त्यहाँ ढुङ्गाले हान्दै थिए, तपाईँ त्यो सहरमा किन जाँदै हुनुहुन्छ? येशूले भन्नुहुन्छ मेरो मित्र लाजरस सुतेछन्, तिनलाई उठाउन गएको हो। चेलाले सोध्छन् साँच्चैको सुतेको भनेको होला। चेलाले भन्छन् प्रभु बिहान भएपछि त उठिहाल्छ त्यो, किन उठाउन जानु पर्यो त्यति टाढा ढुङ्गाले हान्ने ठाउँमा? अनि येशूले भन्नुहुन्छ, त्यो पढ्नु होला घर गएर, येशूले भन्नुहुन्छ उनलाई लागेको रोग मृत्युमा पुर्याउने रोग त होइन, तर मेरो र मेरो पिताको महिमाको निम्ति यो हुनेछ। र लाजरस मर्छ र येशू जानुहुन्छ त्यहाँ। अब मैले त्यो पढेँ, कसैको बिमारी कसैको समस्या येशूको महिमाको लागि गरे, परमेश्वरको महिमाको लागि गरे। येशूले भन्नुभयो उसको बिमारी नि मृत्युमा लिएर जाने बिमारी होइन, तर जे हुन्छ त्यहाँ त्यो मेरो र मेरो पिताको महिमाको निम्ति हुन्छ। येशूले भन्नुहुन्छ त्यो जाँच हो। जाँच भनेको तपाईँको अप्ठ्यारो परिस्थितिहरूबाट परमेश्वरले तपाईँलाई सिकाउन चाहनुहुन्छ अनि एउटा ठुलो महिमा प्रकट गर्न चाहनुहुन्छ तपाईँ र हाम्रो जीवनबाट। त्यो जाँच हो। सुरुमा दुःख लाग्छ कि यार मेरो बिमारीबाट कसरी महिमा लिनुहुन्छ परमेश्वरले। सुरुमा दुःख लाग्ला यार मेरो खातामा पैसै छैन, एकाउन्टमा यो सिजनमा मेरो पैसै छैन। यसोले भन्नुहुन्छ यो मेरो महिमाको लागि हो। जाँच भनेको तपाईँको अप्ठ्यारो परिस्थितिहरू कहिले कहिले हुनसक्छ, त्यो बिमारीको रूपमा आउला, कहिले कहिले समस्याको रूपमा, कहिले कहिले गरिबीको रूपमा, कहिले कहिले टेन्सनको रूपमा आउला। त्यो परिस्थितिहरू प्रयोग गर्नुहुन्छ परमेश्वरले र भन्नुहुन्छ यो परीक्षा होइन, यो जाँच हो र यो जाँच मेरो महिमाको निम्ति हो। जो पनि विदेश कमाउन जान्छ या नेपालमै कमाउँछ, जसले धेरै पढे लेखेको छ त्यसले धेरै पैसा खाले जागिर पाउँछ हो, किनकि धेरै पढ्यो त्यसले धेरै कमाउँछ। र कोही कोही व्यक्तिहरू त्यति धेरै पढेनन्, त्यही भएर तिनीहरूलाई धेरै ठुलो जागिर तिनीहरूलाई अवसर मिलेन। यस्तो सुन्नुभयो होला होइन? त्यो जसले धेरै पढ्यो नि त्योसँग सर्टिफिकेट छ, त्यसले देखाउँछ यी मेरो 12 पासको, यी मेरो ब्याचलर पास गरेको, यी मेरो डिग्री गरेको सर्टिफिकेट, यी त्यो सर्टिफिकेट देखाउँछ। कम्पनीले भन्छ अच्छा तैँले त धेरै स्यालेरी पाउनुपर्छ, ल त म्यानेजर बन। त्योसँग जुन सर्टिफिकेट आयो नि मार्कसिट, त्यो जाँचपछि बल्ल आएको। बिना जाँच त्यसले त्यो महिमा देख्थेन आफ्नो जीवनमा। सुन्दै हुनुहुन्छ मेरो कुरा? त्यस्तै आत्माको संसारमा परमेश्वरले भन्दै हुनुहुन्छ जाँच भनेको तिमीहरूको भलाइको निम्ति हो। हामी क्रिस्चियनहरू, जब म स्कुल पढ्थेँ मेरो साथीहरू थिए यस्तो यति ट्यालेन्टेड पढ्नमा, कहिले टेस्ट आउँछ कहिले जाँच हुन्छ तिनीहरू हृदयबाट कुरेर बस्थे। अहिले लकडाउनमा सबै फ्रीमा पास भयो हो कि नै टेनमा। तर मैले यस्तो यस्तो मान्छेहरूलाई देखेँ, तिनीहरूले भने दाइ इक्जाम भएन, जस्तै यो मेरो बहिनी पनि, के नाम हो खोइ, सब के सुषमा, सब त मिल्यो नि होइन, अलि म सबिना भन्दा लाग्यो झन्। यदि इक्जाम्स भएको भए यो खुसी हुन्थ्यो, जाँच भएको भए यो खुसी हुन्थ्यो। किनकि बहुत ट्यालेन्टेड छ यो पढ्नमा, तर जो ट्यालेन्टेड छैन फ्रीमा पास भयो त्यो पनि रमाइरहेको छ अहिले। मैले के भन्न खोजेको, जो असलीवाला साँचो विश्वासी हो नि, त्यो जाँचहरूको निम्ति खुसी हुन्छ, किनकि त्यसलाई थाहा छ यो जाँचमा कष्ट भए पनि, कसैसँग बोल्न नपाए पनि जाँचमा सबै तर्केर जान्छन्, कसैले सिकाउन तपाईँलाई, आफ्नो तालमा बसेर। कोही पनि जाँचबाट बच्न सक्दैन यदि त्यसलाई परमेश्वरले महान बनाउन चाहनुहुन्छ भने। कोही पनि नै, एकजना पनि नै। बाइबलमा लेखेको छ अयुब भन्ने एकजना मान्छे हुन्छ, को अयुब होइन? बाइबलमा लेखेको छ परमेश्वरले भन्नुहुन्छ म अयुबलाई 2 गुणा आशिष दिन चाहन्छु, तर 2 गुणा आशिष दिनभन्दा पहिला यसलाई जाँचबाट त लिएर जानु पर्यो। जाँच दिन्छ यसले, यदि जाँचमा पास भयो भने 2 गुणा आशिष पाउँछ। त्यसको जाँच हुन्छ, जाँचको बेलामा त्यो अनुशासित हुन्छ, परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरलाई पछ्याइराख्छ, अनि त्यसले 2 गुणा पाउँछ, गुमाएको सबै कुराहरूको 2 गुणा। सुन्नुभयो? सबैको जीवनमा जाँच हुन्छ, सबैको जीवनमा कोही पनि बच्न सक्दैन। प्रार्थना योद्धा ठुल्ठुलो धेरैभन्दा धेरै प्रार्थना गर्ने मान्छेहरू पनि बच्न सक्दैन, किनकि जाँच तपाईँको प्रार्थनाको उत्तर हो। जाँचले गर्दा तपाईँ, प्रार्थनाले गर्दा तपाईँ जाँचबाट बच्ने होइन, तर प्रार्थना गरेको भएर जाँच आउने हो, तपाईँलाई टेस्ट हुने हो। प्रार्थनाको उत्तर हो जाँच, भविष्यवाणीको उत्तर हो। सुन्दै हुनुहुन्छ? परमेश्वर तपाईँसँग जे बोल्दै हुनुहुन्छ नि, त्यो बोलेको कुरा पुरा गर्नको निम्ति त्यो जाँच आएको। अयुबलाई म 2 गुणा दिन चाहन्छु। परमेश्वरको वचन जब अयुबको निम्ति यो थियो भविष्यवाणीको वचन, उसको त्यो भविष्यवाणी कसरी पुरा भयो? जाँच आयो नि बल्ल पुरा भयो। एकजना जवान मान्छे हुन्छ योसेफ, को योसेफ। बाइबलले।
मलाई विश्वास छ यो वचनद्वारा तपाईँको जीवनमा प्रभुले आफ्नो शब्दहरू पठाउनु भएको छ, आफ्नो बाणीहरू पठाउनु भएको छ र त्यो वचनद्वारा त्यो बिउ जुन तपाईँको हृदयमा छरिएको छ त्यसबाट तपाईँले 100 गुणा फल लिएर आउनुहुनेछ। र मेरो यो प्रार्थना पनि छ, कुनै पनि शैतानले त्यो वचन तपाईँको हृदयबाट चोरेर लिएर नजाओस्। धन्यवाद येशू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर पिता, जति व्यक्तिहरू विश्वासयोग्य भएर तपाईँको वचनको तृष्णा लिनुभएको छ उहाँलाई तपाईँ दर्शनमा भेट्नुहोस्, सपनाद्वारा भेट्नुहोस्, अचम्म रीतिले भेट्नुहोस्, किनकि तपाईँको वचनमा लेखेको छ परमेश्वर तपाईँ वचन हुनुहुन्छ र जसले वचनको तृष्णा गर्छ त्यसले तपाईँको तृष्णा गर्दैछ। सामर्थ्य अनुग्रही परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु मलाई चुन्नुभएकोमा, तपाईँको मानिसहरूलाई वचन सिकाउनको निम्ति। पिता, म प्रार्थना गर्दछु यस समय तपाईँको व्यक्तिहरूको निम्ति, तपाईँको प्रिय जनहरूको निम्ति। म चाहन्छु तपाईँहरू सबै एक मन हुनुहोस् मसँग, जसै म प्रार्थना गर्दैछु मसँग एक मन हुनुहोस्, हृदयमा आत्मामा एक मन हुनुहोस्। र म प्रार्थना गर्छु तपाईँको हरेक आवश्यकताहरू पुरा होस् स्वर्गीय भण्डारद्वारा। परमेश्वरको महिमा देखा परोस् तपाईँको जीवनमा। प्रभुले तपाईँको जीवनमा यस्तो कामहरू गर्नुभएको होस्, तपाईँको वरिपरि छिमेकीहरूले थाहा पाउन् कि तपाईँको परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरको हात तपाईँको शिरमा छ भन्ने कुरा तपाईँको आफन्तहरूले, तपाईँको मित्रहरूले थाहा पाउन् येशूको नाउँमा। स्वर्गको परमेश्वरले तपाईँलाई उच्च पारुन्, तपाईँलाई उचालुन् आफ्नो महिमाको निम्ति, तपाईँलाई प्रयोग गरून्, तपाईँलाई आशिषको कारण बनाउन्, तपाईँलाई ज्योति बनाउन्, तपाईँलाई डाँडामाथि बसालिएको घर बनाउन् येशूको सामर्थ्य नाउँमा। र हरेक तपाईँको बिमारी अङ्गलाई म निको हुने आज्ञा दिन्छु येशूको नाउँमा। हरेक दुष्ट आत्मालाई तपाईँको घर छोडेर जानेमा आज्ञा दिन्छु येशूको नाउँमा। क्यान्सरको रोग येशूको नाउँमा निस्की र म आज्ञा दिन्छु क्यान्सरको श्राप, क्यान्सरको बिमारी तपाईँको घरमा कहिले नि प्रवेश नगरोस् येशूको नाउँमा। क्यान्सरको हरेक अवरोध, हरेक बाधालाई म धपाउँछु तपाईँको घरबाट, तपाईँको घरलाई, तपाईँको परिवारलाई, तपाईँको हरेक विश्वासीहरू सबैलाई म तपाईँको रगतमा लुकाउँछु। तपाईँसँग जोडिएका हरेक व्यक्तिलाई म येशूको रगतमा लुकाउँछु। तपाईँ सुरक्षित हुनुहुन्छ प्रभुको नाउँमा र तपाईँको जीवनमा उहाँको राज्य आउनेछ र केवल उहाँको इच्छा पुरा हुनेछ। शैतान हारेको छ र सदा सर्वदा येशू तपाईँको राजा हुनुहुनेछ। Thank you Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। हामी भोलि भेट्नेछौँ।